यो पर्सा राष्ट्रिय निकुञ्ज हो। यहाँ विभिन्न जीवजन्तु हेर्न पाइन्छ। यो निकुञ्जमा 490 प्रजातिका चरा, 37 प्रजातिका स्तनधारी, 13 प्रजातिका घस्रने जीव, 31 प्रजातिका पुतली, 8 प्रजातिका माछा, 336 प्रजातिका वनस्पति रहेका छन्। 18वटा बाघ, 65वटा हात्ती र 105वटा गौरी गाई रहेका छन्। यहाँको अर्को आकर्षण भनेको राणाकालीन इतिहास बोकेको कामिनी दह, हलखोरिया दह, काली दह र लौकी दह हुन्। त्यस्तै दुग्धेश्वर महादेव मन्दिर पनि आकर्षणको केन्द्र बन्न सक्छ। पर्यटकका लागि अवलोकन र घुमफिरका लागि निकुञ्जभित्र पर्ने पर्साको प्रतापपुर, रामभौरी भाठा, मकवानपुरको रातेमाटे, बाराको हलखोरियामा गरी एक दर्जन बढी पक्की र काठे भ्यू टावर निर्माण गरेको छ। जंगलभित्र फायर लाइन विस्तार गरिनुका साथै वन्यजन्तुका लागि कुल 60वटा पोखरी, उनीहरूको वासस्थान र घाँसे मैदान पनि बनाउने काम सुरु भएको छ।
विशेष गरी चाहिँ हामीले यो पूर्वाधार विकासमा यो चाहिँ अब विगतमा आरक्ष थियो र आरक्षबाट चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ स्तर उन्नति भइसकेपछि हामीले केही चाहिँ पर्यटकीय पूर्वाधारहरू विकास गर्ने क्रममा छौँ। गत वर्ष पनि हामीले केही मचानहरूको कन्स्ट्रक्सन गऱ्यौँ, यहाँ निर्माण भइसकेको अवस्था छ र चाहिँ यो आर्थिक वर्षमा पनि हामीले केही नयाँ कामहरू चाहिँ अगाडि बढाउन गइरहेका छौँ।
हतार हतार काम गर्ने प्रवृत्ति यहाँ पनि दोहोरिएको छ। पर्यटन वर्ष नजिक आएकै बेला पूर्वाधार निर्माण तीव्र पारिएको छ। निकुञ्जमा हालै मात्र पर्यटकीय पूर्वाधारहरू विकास गर्ने क्रम सुरु भएको छ। अहिले आन्तरिक पर्यटक भने बढेका छन्। पर्सा निकुञ्जमा विभिन्न सहरबाट आगन्तुक आउने गरेका छन् भने भारतबाट पनि पर्यटकहरू आउँछन्। यो निकुञ्ज बारा, पर्सा र मकवानपुर जिल्लाको 637.37 वर्ग किलोमिटरमा फैलिएको छ। तर यहाँ विदेशी पर्यटक भित्राउन खासै पहल हुन सकेको छैन। पर्साबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।